उहाँको बोली राम्रो लाग्छ कि आँखा राम्रो लाग्छ कि ओठ राम्रो लाग्छ कि कपाल राम्रो लाग्छ कि उहाँ?
लास्टमा त्यही छ नि त। अनि
अब यो होइन ठिकै छ, क्वेसन हो तपाईँको होइन। मेन चाहिँ
खोइ राम्रोसँग देखाएको छैन। ओके, कपाल राम्रो एउटा नि झर्दैन।
कसरी थाहा पाउनु भयो झर्दैन? किन सँगै नुहाउनु भएको थियो र?
हामी सँगै नुहाएको थियौँ एकचोटि होइन, त्यो कहिले रे हामी त्यो
हो,
खोइ थाहा छैन मलाई कहिले रे।
माघे सङ्क्रान्तिको दिन ऊ पनि नुहाएको थियो, म पनि नुहाएको थिएँ होइन, घरमा आफ्नो घरमा
ए त्यो खोलामा
सँगै नुहाए
पबी र सुन्दरले हिमेश के गर्दै थियो त्यहाँ?
पानी बोकेर ल्याइदिएर।
बाहिर निकाल्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई लागेको थियो। अनि अब त्यस्तो त्यो नराम्रो कुरा केही नै भएको थिएन। अब त्यो मलाई नसोधिकन चाहिँ किन यसरी न्युज लेख्यो भन्ने कुरामा चाहिँ चित्त दुखाएको थियो। अरू कुराहरू त अब त्यो केही पनि भएको थिएन। मलाई केही न फोन आयो न म्यासेज आयो। अब उनीहरूलाई थाहा होला त्यो कुराहरू, जसको मुभी हो उहाँलाई थाहा होला, मलाई चाहिँ केही पनि थाहा छैन त्यो बारेमा। चाहिँ मैले उहाँलाई गुनासो पोखेको थिएँ। उहाँलाई गुनासो पोख्दाखेरि चाहिँ हामीहरूले चाहिँ केही भनेनौँ, हामीले त बाहिर न्युज पनि निकालेनौँ भन्ने कुरा गर्यो। अनि म पनि चुप्प लागेर बसेँ, मलाई यहाँ बोल्न जरुरी छैन जस्तो लाग्यो त्यो कुराहरूमा।
दुःख लाग्छ। यो चाहिँ एकदमै अनप्रोफेसनल कदम हो जस्तो लाग्छ होइन, जसले त्यो इन्फर्मेसन दियो होइन। टेक लिन्छ, मुभी गर्दाखेरि टेक लिन्छ, एकदम चलेको एक्टरले त मिस्टेक लिन्छ, त्यो स्वाभाविक हो होइन। तर त्यो कुरालाई चाहिँ बाहिर ल्याउनु वास्तवमै गलत कदम थियो होइन। अब अडियन्सले कसरी बुझ्यो त्यो थाहा छैन, उहाँहरूले चाहिँ यो जसले ल्यायो एकदम गलत कदम हो, खासमा चाह्यो भने चाहिँ मानहानीको मुद्दा पनि हाल्न मिल्छ टिमलाई भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो क्या।
के तपाईँको गर्लफ्रेन्ड अमेरिकामा हुनुहुन्छ?
कसरी थाहा भयो?
पबीजीलाई नहेर्ने तपाईँ।
ए भगवान्,
तपाईँले कहाँको प्रश्न कहाँ लगेर जोड्नुभयो फेरि होइन।
यता सुन्दरजीलाई तपाईँले पनि त ठुलै चस्मा लगाएर ढपक्कै ढाक्नु भएछ, किन हो त्यस्तो?
होइन, पबीको अनुहार आँखा यत्तिकै हेर्न सकिँदैन कि।
समीरजीसँग कुराकानी भयो कि भएन तपाईँको? कस्तो लाग्यो उहाँ?
भयो भएन, एकदमै हम्बल मान्छे, एकदम मिल्दो मान्छे होइन, अलिक कम बोल्ने मान्छे, जस उहाँको त्यो नेचर राम्रो लाग्यो मलाई, बहुत राम्रो लाग्यो।
भनेपछि अब हिमेशजीले बलिदानबाट फाँड्नुहुन्छ आफूलाई।
राम्रो राम्रो कुरा हो त्यो त काम। अनि
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
Okay, hello hello
hello hello hello
Hello hello,
नमस्कार नमस्कार,
hello hello,
हजुर, सन्चै हुनुहुन्छ सबैजना?
एकदम एकदम ठिक छ।
हामी सन्चै
हो, हस्, thank you so much.
बधाई छ पहिला तपाईँलाई।
अब यो बधाई त म खाएको खाइ नै छु, तपाईँहरूलाई बधाई दिने पालो कहिले आउँछ भन्ने मात्रै कुरेर बस्या हो।
आइसक्यो आजै।
ए
कि पालो आइसक्यो भने?
सुन्दरजी युएस जाँदै हुनुहुन्छ, पालो आइसक्यो, उहाँलाई बधाई दिने।
हजुर
यहाँबाट थाहा भयो उहाँको भिजा नलाग्ने रहेछ भन्ने।
मेरो न्युमेरोलोजी अनुसार चाहिँ पासपोर्ट चाहिँ स्ट्रङ नै रहेछ।
हजुर,
अब त अरू त अब भगवान् भरोसा।
त्यही त।
ओके,
भनेपछि के तपाईँको गर्लफ्रेन्ड अमेरिकामा हुनुहुन्छ?
कसरी थाहा भयो? अब गइसके पछाडि चाहिँ उतैको बनाउनु पर्छ कि
मेरो भर्खर आँखा उहाँको चस्मामा गयो, लुइस भुटनको चस्मा रहेछ यार यो त। यो नाम त मैले त्यो दुर्गा प्रसाईबाट मात्र सुनेको थिएँ।
उहाँ आएपछि पोलिटिकल कुरा भइहाल्छ फेरि।
त्यही भएर किन आफ्नो घन्टीलाई छोड्न भएन नि त?
आफ्नो घन्टी के भन्नु खोजेँ, यो छाडा कुरा नगरौँ न।
भयो, कामको कुरा गर।
होइन होइन, पबीजीलाई बोल्न दिने के हो तपाईँहरूले? किन पबीजीलाई बोल्न नदिनु
नै नै दुईजना बोल्ने मान्छे राखेको छु मैले।
बोल बोल केही।
बोल।
ओके, अमेरिका जाँदै हुनुहुन्छ होइन अब सबैजना, अनि त्यसपछि अब कमेडी दरबारले भन्नै पर्दा नेपालमा एउटा दरबारै खडा गरिसकेको छ होइन कमेडीको जनरामा। अहिले सबैभन्दा दर्शकहरूले हेर्ने रुचाउने सो भनेकै कमेडी दरबार बनिसकेको छ। अब अमेरिकामा चाहिँ कतिवटा दरबार बनाएर आउने?
अमेरिकामा गइसकेपछि पक्कै पनि दरबार खडा हुन्छ, तर पहिला जाउँ। आज हामी जाने भन्ने घोषणा मात्रै भएको हो, अब भिजाको प्रोसेसिङहरू हुन बाँकी छ। भइसके पछाडि पक्कै पनि हँसार त आइहाल्छ।
कतिको एक्साइटेड हुनुहुन्छ बबीजी?
एकदम धेरै नै, हामी त पहिलादेखि नै हामीले जस्तो लाग्यो, हामीलाई चाहिँ के छ भनेपछि हाम्रो प्रोग्राम चाहिँ होस् देशमा विदेशमा सबै ठाउँमा, कमेडी दरबारको नेपालमा मात्रै होइन सबै ठाउँमा ब्रान्डिङ होस् भन्ने चाहना हो हाम्रो चाहिँ।
हामीलाई हेर्ने दर्शक सबैलाई भेट्न पाइयोस् भन्ने हो।
हजुरको त कोही छैन नि अमेरिकामा?
कस्तो लाइक
उहाँको गर्लफ्रेन्ड छ,
जसको छ उसलाई चाहिँ कोही छैन भनेर सोधेको।
मेरो त धेरै छन्, गनेर साध्य छैन।
धेरै हुनुहुन्छ।
अब नेक्स्ट जाउँ।
के हो हजुरको चाहिँ के छ, कस्तो लागिरहेछ हजुरलाई र हजुरको चाहिँ अमेरिकामा को हुनुहुन्छ?
टाइटल यही आउँछ फेरि।
रमाइलो लागिरहेको छ। अमेरिकामा मेरो दाई हुनुहुन्छ नमराज पन्त, एकदमै राम्रो सर्जक राइटर होइन, सालको पाता टपरी हुने गीतको राइटर दाई हुनुहुन्छ, अनि म एकदमै माया गर्ने दाई। त्यही नै हो तपाईँको प्रश्नअनुसार चाहिँ।
तपाईँको कपाल फुलेको कि तपाईँले कलर हाल्नु भएको?
यो फुलेकै हो, वंशाणुगत गुण नै हो। हाम्रो चाहिँ खानदानमा अलिक चाँडै फुल्छ, मेरो पनि फुल्यो, यसमा मलाई रिग्रेट फिल छैन।
होइन, त्यही त कपाल बिचरा फुलेछ। अब त्यही त, अब त बिहे गर्नुपर्ने बेला भएछ नि त, भोलि फेरि यो सेतै कपाल
भयो भयो, अनि त्यसको लागि पनि प्लानिङ भइरहेछ, अझै 1-2 वर्ष काम गरौँ भन्ने छ। डेफिनेटली माइन्डमा त्यसको लागि पनि केही न केही प्लानिङ त हुनैपर्छ, भइ पनि रहेछ।
हो। गर्लफ्रेन्ड चाहिँ हेर्नु भएको छ कि छैन?
कसरी हेर्ने हो?
आँखा चस्मा खोलेर,
चस्मा लगाएर हेर्दाखेरि
छैन,
चस्मा लगाएर हेर्दाखेरि तपाईँले पविजीलाई अर्कै देख्नु होला,
अझै राम्रो देखिन्छ।
हो
चस्मा खोलेर हेर्नु कति राम्री भएर आउनु भएको छ पविजी।
हो, होइन यस्तो छ, अब मनपर्ने मान्छेहरू पनि छन्, मन पराउने मान्छेहरू पनि छन् होइन। अब तर सबै कुरो मिलिसके अवस्था छैन, मिलेपछि डेफिनेटली हुनसक्छ।
भनेपछि पविजीलाई नहेर्ने तपाईँ।
ए भगवान्,
अनि तपाईँले कहाँको प्रश्न कहाँ लगेर जोड्नुभयो फेरि होइन?
यता सुन्दरजीलाई तपाईँले पनि त ठुलै चस्मा लगाएर ढपक्कै ढाक्नु भएछ, किन हो त्यस्तो?
होइन, पबीको अनुहार आँखा यत्तिकै हेर्न सकिँदैन कि
एकदम ब्राइट छ नि त म,
अलिक उज्यालो छ, आँखा खान्छ।
तपाईँहरूले पविजीको लागि चस्मा खोल्नु पर्यो भने तपाईँ खोल्नुहुन्छ कि तपाईँ खोल्नुहुन्छ?
कहिले खोल्दिनँ, खोल्नु जरुरी छैन।
पबीले दिएको चस्मा किन खोल्नु पबीको लागि?
त्यही त मैले गिफ्ट दिएको हो दुईजनालाई, भन्ने अरे कि गफ दिएको है यो चाहिँ।
हो त, अलि
ओके, पबी चाहिँ के चल्दैछ त अहिले? अब पछिल्लो समय हामीले अलिअलि कुरा सुने अनुसार होइन, फिल्मको जुन कुराहरू आयो, अब त्यही कुरा अलिकति
म त यो बारेमा कुरा गर्नै चाहन्न, धन्यवाद यो क्वेसनको लागि। अहिले चाहिँ हामी कमेडी दरबारको युएस जाने प्लानिङको के अरे प्रेस मिटकोमा छौँ होइन, त्यसको बारेमा कुरा गरौँ।
कुरा गरौँ, कुरा गरौँ।
बाँकी हामी फाल्तु फाल्तु कुराहरू ल्याउनु हुन्न कि राम्रो
फिल्मको कुरा गर्न नहुने। फिल्म के भइरहेछ हिमेशजी हजुरको चाहिँ अब आगामी फिल्म के को लागि
राम्रै भइरहेछ। अब मेरो लास्ट मुभी ज्वाइँ साहब थियो,
त्यसलाई लास्ट त होइन होला नि त।
त्यसपछि बलिदानमा पनि क्यामियो क्यारेक्टर मैले गरेको छु होइन, बलिदानमा।
बलिदानमा?
अनि अब त्यसपछि कुनै मुभी फिक्स भएको छैन, तर कुराहरू चाहिँ भइरहेछ।
बलिदानमा भनेपछि त अहिलेको हेरिराख्ने हो भने त सबैभन्दा बहुप्रतीक्षित बनेको फिल्म हो होइन बलिदान होइन। अनि त्यसबाट चाहिँ तपाईँलाई आफूलाई चाहिँ कतिको आशा छ, कति काम गर्न पाउनुभयो?
अनि एकदमै आशा छ। म 4 दिन बसेँ सुटमा होइन, अनि 4 दिन बस्दै गर्दाखेरि त्यो गीतमा एकदम त्यो देशभक्ति रिलेटेड मुभी रहेछ होइन। अनि अब समीर भट्टको भोइसमा दम छ क्या, एकदमै राम्रो दम छ।
स्टोरी नभन अहिले, स्टोरी नभन कि त्यही आएर हेर्नु पर्छ।
थाहा भएको भन्नु हो,
होइन होइन, यो त सबैलाई
स्टोरी त कसरी थाहा हुन्छ र?
म आफैलाई थाहा छैन होइन।
उसलाई थाहा हुनु परेन।
ए फिल्म खेल्यौ तिमीले, स्टोरी थाहा छैन।
अनि जस्तो मलाई त्यो मुभीको म त्यो के चाहिँ सम्झिन्छु भन्दाखेरि 3-4 महिना, 2-3 महिना अगाडि होला सायद होइन, म बिहान ठ्याक्क सुटिङ सेटमा पुगेको थिएँ, त्यहाँ एउटा गीत बज्यो क्या,
सुटिङ हेर्न गएको हो क्या,
ए हजुर,
अनि जुन चाहिँ सुजन चापागाईको गीत थियो, अनि राष्ट्रभक्ति रिलेटेड गीत लाग्यो।
ए हजुर।
अनि सुजन चापागाईको यो गीत त मैले कहीँ सुनेको छैन, यो आउँदै हो कि के हो, यो यही मुभीको गीत हो भनेर मैले सन्तोष दाईलाई सोद्धाखेरि यही मुभीको गीत हो भन्नुभएको थियो होइन। यति राम्रो लाग्यो त्यो गीत होइन। अनि त्यसमा म इमेजिन गर्दै थिएँ क्या, त्यो ब्याकग्राउन्डमा चाहिँ त्यो ब्याकग्राउन्ड म्युजिकमा समीर भट्टको डाइलग एक्सन कस्तो हुन्छ भनेर होइन। त्यो कारणले मैले सोचेको भन्दा पनि राम्रो बनाएछ जस्तो मलाई लाग्छ बलिदान चाहिँ।
भनेपछि समीरजीसँग कुराकानी भयो कि भएन तपाईँको? कस्तो लाग्यो उहाँ?
भयो भएन, एकदमै हम्बल मान्छे, एकदम मिल्दो मान्छे होइन, अलिक कम बोल्ने मान्छे, जस उहाँको त्यो नेचर राम्रो लाग्यो मलाई, बहुत राम्रो लाग्यो।
भनेपछि अब हिमेशजीले बलिदानबाट फाँड्नुहुन्छ आफूलाई
राम्रो राम्रो कुरा हो त्यो त काम।
होइन?
अनि
एउटा कलाकारको लागि राम्रै कुरा हुन्छ होइन?
धेरै कमेडी च्याम्पियन के अरे नेता अनि फिल्म कमेडी दरबार, यो त अति उत्तम कुरा हो।
सबै सबै तपाईँको हातमा रहेछ नि त हिमेश।
बहुप्रतिभाको धनी भन्छ नि, त्यस्तो मान्छेले मात्र पाउँछ कि हामी जस्तो मान्छेले पाउँदैन, हामी जस्तो मान्छे निस्किन्छौँ।
यो दरबारले यत्तिको सिकाइसक्यो क्या।
आफैलाई सेल्फ रोस्ट हान्न सिकाएको छ।
अहिले होइन, दरबारले एउटा स्ट्रङ बन्न सिकाइसकेछ, जुन कुरा यहाँबाट पनि देख्न सकिन्छ होइन, आफूलाई कसरी उ गर्न प्रस्तुत गर्ने भनेर। अहिले यहाँ बिचरा भएर प्रस्तुत गर्ने कि आफू स्ट्रङ बनेर प्रस्तुत गर्ने?
होइन, बिचरा हुन त जरुरी नै छैन नि त्यो कुरामा पनि। जस्तो त्यो सायद उहाँहरूले, मलाई त लाग्छ त्यो गलत कदम नै जस्तो लाग्छ। त्यो न्युजहरू कसरी बाहिर आयो त्यो कुराहरू चाहिँ पहिला एउटा आर्टिस्टलाई इन्फर्म गर्नुपर्थ्यो होला, जहाँसम्म उसलाई इन्फर्म नभइकन न्युजहरू आउनु त्यो चाहिँ रङ होला।
त्यही त,
अनि यसमा कमजोर सोचेर बस्नु नै गलत छैन नि।
सामान्य मान्छे थियो भने त्यो न्युजले कति धेरै एफेक्ट गर्थ्यो होला कि, त्यो त्यसरी न्युज चाहिँ सोचेर गरिदिनु पर्थ्यो होला जस्तो लाग्छ त्यो कुरामा।
हजुरलाई चाहिँ त्यो न्युज
गरेर चाहिँ गर्नुपर्छ, न्युज बाहिर निकाल्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई लागेको थियो। अनि अब त्यस्तो त्यो नराम्रो कुरा केही नै भएको थिएन। अब त्यो मलाई नसोधिकन चाहिँ किन यसरी न्युज लेख्यो भन्ने कुरामा चाहिँ चित्त दुखाएको थियो। अरू कुराहरू त अब त्यो केही पनि भएको थिएन। मलाई केही न फोन आयो न म्यासेज आयो। अब उनीहरूलाई थाहा होला त्यो कुराहरू, जसको मुभी हो उहाँलाई थाहा होला, मलाई चाहिँ केही पनि थाहा छैन त्यो बारेमा। अब हामीले त कुनै पनि फिल्म साइन गर्दाखेरि तपाईँलाई हामी यो मुभीमा खेलाउँछौँ, आउनुहोस्, साइन गर्नुहोस्, कति पैसा लिनुहुन्छ भनेर सोध्नुहुन्छ। हामी त यदि यो हो यसरी जान्छौँ, जुनमा पनि आर्टिस्टको काम त त्यही त हो नि, हामी त जान्छौँ, साइन गर्छौँ, ल हुन्छ तपाईँ यो दिन आउनु सुटिङमा भन्छौँ, जान्छौँ। त्यही अरू त्यो बाहेकको कुराहरू त अब टिममा के हुन्छ हामीलाई थाहा नै हुँदैन।
त्यही त, त्यो नभइकन यसरी न्युज निस्किँदाखेरि
त्यही त त्यो निस्किँदाखेरि चाहिँ मैले उहाँलाई गुनासो पोखेको थिएँ। उहाँलाई गुनासो पोख्दाखेरि चाहिँ हामीहरूले चाहिँ केही भनेनौँ, हामीले त बाहिर न्युज पनि निकालेनौँ भन्ने कुरा गर्यो। अनि म पनि चुप्प लागेर बसेँ, मलाई यहाँ बोल्न जरुरी छैन जस्तो लाग्यो त्यो कुराहरूमा। त्यही हो।
तर कहिलेकाहीँ जीवनमा यस्तै घटना आयो भने त हिमेश चाहिँ एउटा कलाकारलाई त अलिकति दुःख त लाग्छ नि।
दुःख लाग्छ, यो चाहिँ एकदमै अनप्रोफेसनल कदम हो जस्तो लाग्छ होइन, जसले त्यो इन्फर्मेसन दियो होइन। टेक लिन्छ, मुभी गर्दाखेरि टेक लिन्छ, एकदम चलेको एक्टरले त मिस्टेक लिन्छ, त्यो स्वाभाविक हो होइन। तर त्यो कुरालाई चाहिँ बाहिर ल्याउनु वास्तवमै गलत कदम थियो होइन। अनि जस्तो मैले मुभी लाइनको मान्छेहरूसँग भेट हुँदाखेरि पनि अनि यो अब अडियन्सले कसरी बुझ्यो त्यो थाहा छैन, उहाँहरूले चाहिँ यो जसले ल्यायो एकदम गलत कदम हो, खासमा चाह्यो भने चाहिँ मानहानीको मुद्दा पनि हाल्न मिल्छ टिमलाई भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो क्या। अनि तर अब यो कुरालाई चाहिँ मिस पबीले चाहिँ सेल्फ रोस्टिङको रूपमा जुन गरेको छ नि, यो चाहिँ एकदमै पोजिटिभ, मान्छे पोजिटिभ हो भनेर बुझ्नुपर्छ हामीले चाहिँ। जस्तो हामीले पनि उडाइरहेको हुन्छ, त्यसलाई एक्सेप्ट गर्न सक्नु चाहिँ त्यो पोजिटिभनेस हो उसको भनेर बुझ्छु मैले चाहिँ।
अब उडाउनु पाउँदैन,
अब फिल्मबाटै उडाएपछि त हामीले कति उडाउनु।
अब उडाउनु पाउँदैन। त्यही त भने कि तिमीहरू सबै ठाउँबाट उडाइहाल्छौ कि अब के गर्नु मैले?
त्यही भएर बिचरा उडाएको उडाइ कहाँ उडेर बरु अमेरिका जानु,
म दुब्लाइसकेँ कि उडाउनु, कति उडाएको कि अब हुन त अमेरिकासम्म उडायो भने त ठिकै पनि हो।
तर होइन, बिचरा पबी एकदमै पोजिटिभ छ, जे कुरामा पनि एकदमै ओपनली उसले रोस्ट गर्न छोडिदिरहेको हुन्छ। त्यो भनेको उसले आफूलाई एकदमै पोजिटिभ राखिराखेको कुराहरू हो।
त्यसको लागि पनि धेरै कुरा सहेर अगाडि बढिसकेपछि अब चाहिँ केही छैन लाइफमा भन्ने दिन आएर त हो नि होइन पबीजी?
सेल्फ लभ हो त्यो भनेको चाहिँ एकदम धेरै आफूले आफूलाई धेरै माया गर्नुपर्छ त्यसको लागि।
हजुर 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 हजुर। त्यो चाहिँ कहिलेदेखि गर्न थाल्नुभयो हजुरले, आफूले आफूलाई माया गर्नुपर्ने रहेछ?
चाहिँ म 20 वर्ष पुरा भइसकेपछि चाहिँ
अहिले 19 छ होइन,
अहिले 19 छु होइन, अहिले त 18 छु, अहिले म 18 वर्ष भएँ होइन।
हजुर ए हजुर
जब म 20 वर्ष पार गरिसकेँ होइन, त्यसपछि चाहिँ मलाई त्यस्तो लाग्यो, लाग्छ I think सेल्फ लभ हुन्छ
self love हुन्छ।
हुन्छ भन्ने फिल हुँदो रहेछ है।
भन्ने फिल भइरहेछ मलाई।
सुन्दर चाहिँ आफूले आफूलाई कति माया गर्नुहुन्छ?
आफूले आफूलाई धेरै नै माया गर्छु म, गर्नै पर्यो नि।
हो हजुर हजुर।
त्यही भएर त दाँतमा पट्यो।
जसले पनि झार्न सक्छ भने बाँधेर हिँड्नु परिरहेको छ।
दाँतलाई पनि असाध्यै माया गर्नुहुन्छ।
दाँतलाई पनि धेरै माया गर्ने, अनि हो जसको पनि रोस्ट गर्नुपर्छ झारिदियो भने यसरी गर्नु,
त्यो भनेको आफूले आफूलाई माया गर्नु हो नि त होइन?
यता हिमेश चाहिँ आफूले आफूलाई कतिको माया गर्नुहुन्छ?
डेफिनेटली म अहिले लगभग एक वर्ष जति भयो मैले बुझेको चाहिँ, नत्र म आफूले आफूलाई टाइम दिनै भ्याउने थिएन होइन। म काम भन्यो, यो भन्यो, यता भन्यो, यो हेल्थको बारेमा खासै चासो थिएन मलाई।
हजुर हजुर
तर बिस्तारै अब
सिधै भन न तिमी जिम जान्छौ भनेर त्यो घुमाएर।
होइन, त्यो पनि एउटा सेल्फ लभ नै हो होइन।
हजुर।
जिम जाँदै गर्दा आफूले आफूलाई ऐनामा देख्दै गर्दा होइन, हेल्थ इम्प्रुभ भएको देख्दै गर्दा
त्योभन्दा अगाडि ऐना हेर्दैन थियौ।
ऐना हेर्थेँ, तर म त्यस्तो
त्यति राम्रोसँग हेर्थिनँ।
सेल्फ अब्सेस्ड चाहिँ थिइनँ म त्योभन्दा अगाडि होइन। अनि
भनेपछि तपाईँलाई अहिले आफूमा आफूमा चाहिँ के एकदम राम्रो रहेछ, ओहो मैले त निहालेर रहन्छ मेरो जिउको त यो राम्रो रहेछ भने?
होइन, त्यो बडीको पार्ट राम्रो नराम्रो भन्दा पनि हामी
बडीको पात कहाँ पुग्यो
होइन हेल्दी चाहिँ रहनु पर्ने रहेछ। सबैभन्दा पहिलो कुरो चाहिँ हामीले जस्तो काम गर्छौँ, हिँड्छौँ होइन, अनेक गर्छौँ नि त, त्यसको लागि सबभन्दा पहिला हेल्थ त स्ट्रङ हुनु पऱ्यो नि त।
मरे म।
सो पहिलो कुरो चाहिँ हेल्थ नै रहेछ, हेल्थ is wealth भन्छ नि, त्यो कुरामा चाहिँ मैले अहिले विश्वास गर्न थालेको छु।
हजुर हजुर। अब आफ्नै उसको पार्ट त के सोध्नु होइन, तपाईँलाई पबीजीको चाहिँ के चाहिँ सबभन्दा बेस्ट लाग्छ? होइन मतलब उहाँको बोली राम्रो लाग्छ कि आँखा राम्रो लाग्छ कि ओठ राम्रो लाग्छ कि कपाल राम्रो लाग्छ कि उहाँ?
लास्टमा त्यही छ नि त। अनि
अब यो होइन ठिकै छ, क्वेसन हो तपाईँको होइन, मेन चाहिँ होइन।
क्वेसन हो तपाईँको।
हजुर क्वेसन हो मेरो, तपाईँको आन्सर के
मैले आन्सर अब पर्टिकुलरली यस्तो भनेर तोक्नुभन्दा पनि होइन, सिज फिट होइन, एकदम फिटनेसमा पनि उहाँको राम्रो फोकस छ, त्यो कुरो चाहिँ राम्रो नै हो होइन।
चखल छ
अब सुन्दरजीले पनि फोकस गर्दै हुनुहुन्छ, अहिले जिम गइरहनु भएको छ रेगुलर, यो पनि राम्रै कुरा हो होइन।
उहाँको चाहिँ के राम्रो छ?
4 दिन दाँत
हजुर
सुन्दरजीको चाहिँ के
दाँत
बनाउँदै हुनुहुन्छ, त्यही नै भन्नुपर्छ हामीले।
सुन्दरजीलाई चाहिँ के राम्रो लाग्छ?
के चाहिँ क्वेसन, फुल्ली क्वेसन गरौँ त, फुल क्वेसन पर्टिकुलर शब्द राखेर ल।
हजुर, पर्टिकुलर शब्दै राखेर। ओके, हाम्रो मिस पबीको तपाईँलाई चाहिँ यसरी हेर्दाखेरि बडी पार्टमा के चाहिँ बेस्ट लाग्छ?
खोइ राम्रोसँग देखाएको छैन। ओके, कपाल राम्रो एउटा नि झर्दैन।
कसरी थाहा पाउनु भयो झर्दैन? किन सँगै नुहाउनु भएको थियो र?
म मरेँ अब।
यो त कुन लेभलको क्वेसन सोध्नुभयो तपाईँले?
यो बिहे गरिसकेपछि मान्छे नेक्स्ट लेभल छाडा आउँदो रहेछ।
छाडा हुन्छ
ओके,
अब तपाईँहरूलाई
हो, हामी सँगै नुहाएको थियौँ एकचोटि होइन, त्यो कहिले रे हामी त्यो माघे सङ्क्रान्तिको दिन ऊ पनि नुहाएको थियो, म पनि नुहाएको थिएँ होइन, घरमा आफ्नो घरमा, ऊ आफ्नै घरमा म आफ्नै
हो खोइ थाहा छैन मलाई कहिले रे। ए त्यो खोलामा?
भनेपछि तपाईँहरू खोलामा जानुभएको थियो त्यो दिन?
घरमा। के खोले यार
त्यो दिन त खोलामै नुहाउँछ नि त, समुद्रमा के अरे उसमा नदीमा।
समुद्र।
नदीमा
समुद्रमा तपाईँहरू अमेरिका जाँदै हुनुहुन्छ, त्यही भएर समुद्र।
त्यही भएर कि के कुरा त त्यहाँ पो आउँछ, बिर्सेको कि म
त्यही भएर।
ठिक अँ हो
त।
यस्तो क्लिपहरू चाहिँ आइरहेको हुन्छ कि अहिले त सर्ट्सहरू बन्छ नि त होइन, यस्तै कुराहरू क्लिप बनाइन्छन् अनि गाली चाहिँ सबै केटीलाई मात्र गर्दो रहेछन् कि।
कि मलाई गाली गर भनिदिनु भयो त अघि। यो
त्यो भन
त केटीलाई मात्रै गाली गर्छ नि, सुन्दरलाई गर है भने।
त्यो होइन, त्यो भन्न खोजेको होइन होइन,
हेर्नु तपाईँलाई त्यही भन्न ला जस्तो छ है मलाई।
त्यो भन
हिमालजीले मलाई धेरैचोटि फसाएको छ नि, यहाँ फसाउँछ।
होइन, त्यो भन्न खोजेको होइन कि मान्छेको सोसाइटीको हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ, हामीले इक्वल्ली हेर्न पर्छ भन्ने चाहिँ हो यो।
ए नफके,
कोहीले चाहिँ के गलत भयो यार, क्वेसन सोध्ने केटी हो अनि गाली केटीले नखाएर भयो।
होइन होइन यो होइन, यस्तो चाहिँ यो चाहिँ जस्तो रमाइलोको लागि भन्ने हो नि त, पब्लिकले चाहिँ सिरियसली लिएर चाहिँ यसलाई चाहिँ गाली गर्छन् होइन।
सँगै नुहाउनु भएको थियो त कसलाई
अब होइन, मान्छेहरूले अब बुझ्न जरुरी छ। जसरी पविजीले बुझ्नुभयो, म बुझ्छु, तपाईँहरू बुझ्नुहुन्छ भने भोलिको दिनमा बढ्दै जाला बुझ्नेको सङ्ख्या होइन। हामी आशा गरौँ अहिले
क्याप्सन चाहिँ राम्रो राख्नु होला है तर।
टाइटलै यही राख्नु भेट्दैन।
टाइटल के हुन सक्ला अहिलेको आधारमा तपाईँहरू भन्नु त?
हामीलाई त चाहिएको भनेको युएस टुर जाँदै हुनुहुन्छ, कमेडी दरबार हो। अब तर तपाईँ
होइन, होला चाहिँ के भन्नु न, त्यो त तपाईँहरूलाई चाहिएको भयो,
यो आउँदैन थाहा छ, यो आउँदैन,
त्यो आउँदैन थाहा छ हामीलाई।
त्यो त तपाईँहरूलाई चाहिएको भयो नि त।
अर्को टाइटल अर्को आउँछ, सँगै नुहाए।
पबी र सुन्दरले हिमेश के गर्दै थियो त्यहाँ?
पानी बोकेर ल्याइदिइरहेको।
टाइटल यस्तै
हिमेश के गर्दै
यस्तै यस्तै हावादारी टाइटलहरू राख्छन् अहिले होइन, तपाईँहरू चाहिँ नराख्नु होला होइन।
हजुर हजुर, हामी अलिक त्यहाँसम्म चाहिँ पुग्दैनौँ, तर पुग्न पुग्न खोज्छौँ होला, तर पुग्दैनौँ त्यतिसम्म।
खोज्छ होला।
हामी खोज्छौँ मात्र पुग्दैनौँ। ओके, शुभकामना छ तपाईँहरूलाई धेरै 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 होइन। अब युएसमा गएर जसरी नेपाली अडियन्सहरूको यति मन जितिराख्नु भएको छ, त्यहाँ पनि नेपाली अडियन्स प्लस अझ अमेरिकनको पनि मन जितेर आउनु भन्छु म त होइन। शुभकामना छ।
मात्रै हो कि नत्र हामी कहिले जित्न सक्थ्यौँ।
भिजा लाग्नु पनि बाँकी छ होइन।
त्यही त।
Thank you so much.
America गएपछि सँगै नुहाइन्छ कि कुहिरेहरूसँग
ओके, तपाईँको इच्छा पनि पुरा होस्, सँगै नुहाउनु होइन।
समुद्रको किनार, समुद्रको किनारमा।
हो, शुभकामना छ र धेरै thank you so much तपाईँहरूलाई, किनभने अहिले कमेडी दरबारको सोले सबैलाई हँसाइरहेछ, एकदम सबैले मनोरञ्जन लिइराख्नु भएको छ होइन। अझ बढी माया र सफलता मिलोस् तपाईँहरूलाई, शुभकामना।
हस्, thank you. तपाईँलाई एउटा क्वेसन,
Thank you so much.
हजुर,
अब बच्चा कहिले? बिहे गरेको कलाकार आयो भने तपाईँले सोधिहाल्नुहुन्छ नि त, त्यही भएर तपाईँलाई सोध्थेँ।
अब त्यो तपाईँलाई थाहा होला नि टाइम लाग्छ भनेर बिहे गर्ने बित्तिकै हुँदैन।
ए ओके, म त मलाई थाहा होला नि त, म त कसरी थाहा हुन्छ? ओके, मेरो आवाज गइरहेको छ हो, तर जान चाहिँ सकिँदैन होला।
हाँस न हाँस छिटो जाउँ।
आएन आएन, अहिले आवाज गइरहेको छ अहिले सर।
सकिहालौँ, सक्यो।
भोक लाग्यो कि छिटो हाँस न।
तपाईँलाई गनाएको त छैन नि?
किन पसिना?
तपाईँलाई गनाएको त छैन नि सुन्दरजीको साइडमा बस्दा?
छैन छैन छैन।
विपिन दाइले भन।
ए
ए, विपिन दाईको भनाइ हो कि यो चाहिँ मैले।
ओके ओके,
होइन, त्यो त बसमै डन भएर गनाएको हो नि त, अहिले त सुन्दरै हो।
ए ओके, सुन्दर भएर सुन्दरै। Okay, thank you so much तपाईँहरूलाई।
हस्, thank you.
हाँस्नु हाँस न,
Thank you so much,
हजुर, के
हाँसेनौ?
धन्यवाद।
किन तपाईँलाई हाँस्न मन छ?
धन्यवाद। होइन होइन, ए म त हाँस्छ भनेर बसिरहेको।
यो जोक थियो नि त उसको।
धन्यवाद।
तर म आउट भयो होला।